धन्यवाद कार्यक्रम रहेकाले धेरै कुरा गर्नुभन्दा पनि म एउटा कुरामा खुसी व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेस केन्द्रदेखि गाउँसम्म एउटै भएर एउटै आवाजमा अगाडि बढ्ने जमर्को गरेको मैले बुझेको छु। नेपाली काङ्ग्रेसका जिल्लाका केन्द्रका नेताहरू जति सुर्खेत जिल्लामा हुनुहुन्छ उहाँहरू चाहिँ एउटै मञ्चमा आइदिएर यहाँ उपस्थित भइदिएकोमा म एकदमै हर्षित छु। तर सबै क्षेत्रमा यस्तै गरेर हामी अगाडि बढ्न सक्यौँ भने नेपाली काङ्ग्रेसलाई पहिलेको अवस्थामा लिन सकिन्छ भन्ने मैले आशा लिएको छु। बगाइरहेको अवस्था छ। यहाँ चाहिँ विभिन्न बहानाबाजीमा कुनै स्थानीय सरकारसँग समन्वय नगरिकन आफ्ना कार्यकर्ता मार्फत त्यहाँ चाहिँ सम्झौता गर्ने, वडामा निर्वाचित प्रतिनिधिहरूसँग सिफारिससम्म नमाग्ने र न कसैको अनुगमन छ, कसैको हेरदेख पनि छैन। राज्यको ढुकुटीलाई आज रित्याउने अवस्थामा यो प्रदेश सरकार लागि परेको अवस्था छ।
को बेला विद्यार्थी राजनीति गर्दै हिँड्दा हामी धेरै पटक गाउँ घुम्यौँ, चिङ्गार क्षेत्रमा पनि आयौँ, धेरै माविहरूमा कमिटी गठन गर्यौँ। 2051 सालमा आदरणीय नेता हृदयराम थानीले यो क्षेत्रबाट निर्वाचन लडेर पराजय भइसकेपछि अब काङ्ग्रेसको सङ्गठन आफैले गर्नुपर्छ, नत्र सङ्गठन बन्न सक्दैन भनेर उहाँ 2052मा क्षेत्रीय सभापति भएपछि मलाई सचिव बनाउनु भएको थियो। मलाई अहिले याद आयो। वास्तवमा हामी लट्ठी टेकेर हिँडेका थियौँ। 2051 सालमा 17 दिन हामी हिँड्थ्यौँ। वीरेन्द्रनगरबाट हिँड्दा चाहे साटाखानी होस्, चाहे दशरथपुर र लेखफर्सा होस्, कहीँ पनि मोटर बाटो थिएन। घरबाट लट्ठी टेकेर हामी हिँड्थ्यौँ। हृदयराम थानी, म, दण्ड ढकाल, नारायण कोइराला लगायत धेरै साथीहरू हामी लट्ठी टेकेर हिँड्यौँ। करिब 25 वर्ष जति भयो होला, 20-25 वर्ष लट्ठी टेकेर हिँड्यौँ। यहाँका गोरेटा घोरेटाहरूमा हामी सबैका घर दैलोमा जाँदा मलाई याद छ विकासका कुनै पूर्वाधारहरू थिएनन्। आज हामीले हरेक ठाउँमा जाँदा मोटर चढेर आएका छौँ। हरेक ठाउँमा जाँदा साथीहरू गाडी चढेर जानुभएको छ। वीरेन्द्रनगरबाट आएर एकै दिनमा कार्यक्रम गरेर फर्किएर वीरेन्द्रनगर जान सक्ने अवस्था आज काङ्ग्रेसले बनाएको छ। त्यसैले ती दिनहरूलाई सम्झना गर्दै सबै साथीहरूले अब कम्युनिस्टहरूसँग जुधेर जानका निम्ति अहिले सरकारले गरेका ज्याजती निर्मला पन्तको हत्या गरेको छ, हत्यारालाई आज संरक्षण गरेको छ सरकारले, सबै शक्ति प्रधानमन्त्रीले केन्द्रित गरेर राखेको छ, निरङ्कुशता अधिनायकवादमा सिर्जना गरेको छ मुलुकमा। त्यसैले यी कम्युनिस्टका ज्याजतीहरूलाई छिर्दै सबैको घर दैलोमा पुगेर साथीहरूले सङ्गठन विस्तारका निम्ति लाग्नुहुनेछ।
नेपाली भने त्यही बेला हाम्रा नेता गणेशमान सिंहज्यूले पञ्चायत पनि फाल्नु भएको हो। राजा ज्ञानेन्द्रले म मेरो दाइ जस्तो होइन, म बेग्लै शासन चलाउँछु भने गिर्जा बाबुले त्यही अवस्थामा फालिएको हो। यदि अहिलेका कम्युनिस्टलाई लाग्न सक्छ म दुई तिहाईको दम्ब छ भन्ने लाग्छ भने मान्नुहोला, साँच्चीकै काङ्ग्रेससँग टक्कर गर्ने बुद्धि कसैले नेकपालाई नदेओस्। यसलाई सरकारले क्यान्सल गर्यो, दुई तिहाईको सरकारले। हामीले केन्द्रीय समितिमा छलफल गर्यौँ, के हो त यो? सरकारले साँच्चीकै हामीसँग टक्करै लिने हो पनि हामीले पनि सोच्नुपर्छ भन्यौँ। केन्द्रीय संसदका साथीले संसदमा विरोध गर्ने, जिल्लामा 77 जिल्लामा कार्यक्रम लागू गर्ने भन्दा यो सरकारले हामीले त्यो आन्दोलन जब विरोध सभाको कार्यक्रम गर्दा सरकार टिक्न सकेन। सरकारले तिम्रा नेता गिरिजा प्रसाद कोइरालाको अस्पताल पनि फिर्ता लैजाऊ, सुशील कोइरालाको अस्पताल पनि फिर्ता लैजाऊ भन्दा सरकारलाई हामीले घुँडा टेकाइदिएको अवस्था छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, काङ्ग्रेस कमजोर छ भन्ने कुरा नसोच्नुहोला। अहिले पनि जो 70मा मत पाएका छौँ, 74मा त्यही मत छ समानुपातिकमा। अरू पार्टीको भन्दा 5% मत काङ्ग्रेसको पपुलर मत छ भन्ने कुरा निर्वाचन आयोगले भनेको छ। हामी जनताको बीचमा हामी तल झरेका छैनौँ। तपाईँहरूलाई लाग्ला पार्टी एकताका साथ अगाडि बढ्नुपर्छ, त्यो सत्य कुरा हो। केन्द्रमा पनि पार्टी एकता गर्नुपर्छ, बहुमत र अल्पमतमा होइन। जिल्लामा पनि त्यो गर्नु हुँदैन, गाउँमा पनि सबै साथीलाई समेटेर यदि काङ्ग्रेस अगाडि बढ्यौँ भने हामीलाई यो मुलुकको कुनै कम्युनिस्टले तहलाउन सक्दैन। हामी कम्युनिस्टलाई तहलाउन तयार छौँ। आज तपाईँहरूलाई लाग्यो होला, हामीलाई आज अचम्म लाग्दो कुरा पनि हुन सक्छ। आज हाम्रा नेता पूर्णबहादुर खड्का वास्तवमा 48देखि जित्दै आएको परिस्थिति हो। यो पटकको निर्वाचनमा हामी पराजित भएका छौँ। किन पराजित भयौँ आज हेर्नुहोस्, जे काम हिजो पूर्णबहादुर खड्काले एक नम्बरमा गर्नुहुन्थ्यो त्यो काम आजका साइजीले गर्न सक्नु भएको छ कि छैन? त्यो दम र त्यो परिस्थिति छ कि छैन? जे काम हिजो लट्ठी टेकेर 16 दिन हिँड्ने कमलजीले भनेको चाहिँ आज यो चिङ्गार दरमा आज प्रत्येक ठाउँमा गाडी पुर्याएका छौँ, बिजुलीको स्टेसन खोलेका छौँ, खानेपानीको व्यवस्था गरेका छौँ, सिँचाइको व्यवस्था गरेका छौँ।
आज त्यसको बदलामा अहिलेका सांसदले के काम गर्न सक्छन्, एक वर्षमा के काम गरेर देखाए हामीलाई थाहा छ। यही बिजुलीको स्टेसनको रातारात प्रदेशका के भने सांसदले उद्घाटन गरे होलान्, शिलान्यास गरे होलान्, ल्याउने एकातिर के भने सीता ल्याउने हनुमान पकडी बान्ने गुनो छ अहिले यो प्रदेशमा। आज के काम गरेको छ सरकारले? आज पैसा खर्च गर्न सकिरहेको छैन। अघि हाम्रो पार्टी सभापतिले भन्नुभयो आज के भने कम्युनिस्टका खेतमा के लागे त्यो जाली लागे। यो नौलो कुरा होइन। हिजो माओवादीलाई जब हामीले शान्ति प्रक्रियामा ल्यायौँ, सबै कम्युनिस्टका घरमा तिनका छत लागेका हुन्, मैले देखेको छु। तपाईँलाई तिनका छत लागे कम्युनिस्टका घरमा, अहिले जाली लागेका होलान्, अहिले अरू काम भएका होलान्। कम्युनिस्टले जनताको सेवा गर्न सक्दैन भन्ने कुरा म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। म अन्त्यमा भन्न चाहन्छु, आज वास्तवमा चिङ्गारमा हामी पहिला पनि घुमिरहेको अवस्था छ, अहिले पनि विकास निर्माण पहिला गरेका कामहरू के भयो भन्ने कुरा छ। समय र परिस्थितिले कहिले यो सुर्खेत जिल्लामा दुईटा निर्वाचन हुन्छ, त्यहाँ गयौँ, कहिले फेरि तिनवटा निर्वाचन भयो, यहाँ आयौँ। अहिले दुईटा निर्वाचन भयो, पारी गएका छौँ। भोलिको दिनमा फेरि दुईटा हुन्छ, तिनवटा हुन्छ वा प्रदेश हुन्छ। सबै कुराको तयारीका लागि जुन रूपमा पहिला घुमेका थियौँ त्यही रूपमा सुर्खेत जिल्लालाई नै आफ्नो कार्यक्षेत्र बनाएर यहाँका काङ्ग्रेसहरूको मनोबल बढाउँदै, कम्युनिस्टको सङ्गठनलाई कमजोर गर्दै काङ्ग्रेसको सङ्गठनलाई बलियो बनाउनका लागि रात दिन अहोरात्र पूर्वको मालारानीदेखि पश्चिमको के भने लगामसम्म घुम्ने तपाईँहरूका बिचमा अनुरोध गर्दै, जे कुरा साथीभाइका समस्याहरू हुन्छ, हिजो जे रूपमा काम कारवाही भएको थियो त्यही रूपमा काम गर्दै जे समस्या बच्छ जिल्ला कमिटीदेखि सबैलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने तपाईँहरूका बिचमा प्रतिज्ञा गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
चुनाव भएको एक वर्षपछि उपस्थित भएको छु। सबभन्दा पहिला म उपस्थित सबै तपाईहरूलाई हृदयदेखि नै उम्मेदवारको नाताले गएको निर्वाचनमा जुन मेहनत, जुन परिश्रम, जुन निष्ठा, जुन सङ्घर्षका साथ तपाईहरूले नेपाली काङ्ग्रेसको हरुक चुनाव चिन्हमा उम्मेदवारको पक्षमा अहोरात्र खटेर चुनावलाई एउटा परिणाममा पुर्याउनु भयो, त्यसका लागि सबै यस निर्वाचन क्षेत्रका चिङ्गाड गाउँपालिकाका सबै पार्टीका सबै तहका भातृ शुभेच्छुक संस्था सबै तहका नेता, पार्टीका सक्रिय सदस्यहरू, पार्टीका सदस्यहरू, आम आदरणीय मतदाताहरूलाई हृदयदेखि आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। आज अनुपस्थित हुनुभएका सबै मतदाताहरूलाई उपस्थित हुनुभएका तपाईहरू मार्फत पार्टीको तर्फबाट, म उम्मेदवारको तर्फबाट सबैलाई आभार र धन्यवादको नासो पुर्याइदिनु होला भन्ने तपाईहरूसँग विनम्र अनुरोध पनि गर्न चाहन्छु। निर्वाचन हामीले हारेका बारेमा म धेरै कुराहरू भन्न चाहन्न। निर्वाचन हार्नुमा जनताको कुनै पनि दोष छैन, मतदाताको कुनै पनि दोष छैन। हामीले तीन चारवटा कारणले निर्वाचन हारेका छौँ। म आज धन्यवाद दिनको लागि हारेको उम्मेदवार उभिएको कारणले मेरा भनाइ र विचारहरू पृथक खालका हुनेछन्। पहिलो, कतिपय जान र अन्जानका कारणले म उम्मेदवारको रूपमा उम्मेदवारका कमजोरीका कारणले चुनाव हारेको छु। सबभन्दा पहिला म स्वयं उम्मेदवारले कति कमजोरी गरे होला, कति पहुँचमा पुग्न सकेन होला, त्यसैले चुनाव हार्नुको प्रमुख कारण मै हुँ। दोस्रो, दुईटा कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिए। काङ्ग्रेसको जस्तो मत लहर बियर हुने कम्युनिस्टको हुँदैन। मिल्ने बित्तिकै उनीहरूको मत एक ठाउँमा जोडियो, काङ्ग्रेसका समेत थपेर जोडियो। त्यसैले त्यो मत हाम्रो भन्दा विगतको भन्दा धेरै मत थियो। कहीँ 6000 बढी थियो, कहीँ 8000 बढी थियो, कहीँ 10,000 बढी थियो। त्यसैले दुईटा कम्युनिस्ट पार्टी मिलेका कारणले प्रमुख कारणको रूपमा हामीले चुनाव हार्यौँ। तेस्रो कारण हो हामीले गरेका कामहरू। यस क्षेत्रमा काङ्ग्रेसको तर्फबाट निर्वाचित भएर मान्नेको रूपमा थानीजीले गर्नुभएका कामहरू, पार्टीले गरेका कामहरू हामीले जनताको घर दैलोमा पुर्याउन सकेनौँ। जनतालाई हामीले गरेका कामहरू बुझाउन सकेनौँ। हामीले बनाएको संविधान कम्युनिस्टले संविधान बनाउन नसकेर संविधान सभा विघटन गरेको र नेपाली काङ्ग्रेसले कम्युनिस्टले गर्न नसकेको काम संविधान बनाएको कुरा जनतालाई बुझाउन सकेनौँ। हामीले गरेका विकास निर्माणका कामहरू आज जति कुराहरू यहाँ नेताहरूले मभन्दा अगाडि बोल्नुभयो, म त्यसमा जान चाहन्न। ती कुराहरू हामीले जनताको घर घरमा पुर्याउन सकेनौँ, पुर्याएनौँ, पुर्याउन अल्छी गऱ्यौँ। 70 साल पछिको आएको 70 साल अघिको सङ्कल्पलाई पुरा गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएको त्यो इतिहासलाई हामीले जनताको बिचमा लिएर जान सकेनौँ, पुर्याएनौँ। त्यस कारणले हामी चुनाव हार्यौँ। हामीले गरेका विकास र निर्माणका कुराहरूलाई हामीले जनताको घर दैलोमा पुर्याउन सकेनौँ, त्यस कारणले हामी चुनाव हार्यौँ। हामीसँग चुनाव लडेकाहरूका उम्मेदवार कार्यकर्ता जुन तरिकाले जनताको बिचमा पुगे त्यो रूपमा हामी सङ्गठित रहेर पुग्न सकेनौँ, त्यस कारणले हामीले चुनाव हार्यौँ। सँगसँगै हामीले काङ्ग्रेसभित्रको एउटा महारोग छ, 364 दिन काङ्ग्रेस हुने, एक दिन काङ्ग्रेसलाई बिर्सिएर काङ्ग्रेस पार्टी र काङ्ग्रेस उम्मेदवारलाई हराउन अन्तर्घातको भुमरीमा फस्ने अन्तिम कारण त्यो हामीले चुनाव हार्नुको। यी पाँचवटा छवटा जुन मैले कारण भने उम्मेदवारदेखि प्रारम्भ मैले आफूदेखि गरेँ, अन्तिममा मैले 364 दिन काङ्ग्रेस हुने, एक दिन सूर्यमा भोट हाल्न लाउने र सूर्यमा भोट हाल्ने त्यो अपराधपूर्ण विकृति जुन काङ्ग्रेसमा यदाकदा चुनावको बेला देखिन्छ, अन्तिम कारण त्यो हो हामीले चुनाव हार्नुको। यी सबै कारण मैले तपाईँहरूको अगाडि राखिसकेपछि अब यी सबै कारणबाट काङ्ग्रेसलाई मुक्ति पार्नु छ। यी सबै कारणबाट काङ्ग्रेसले मुक्ति लिनु छ, काङ्ग्रेसको पार्टी सङ्गठनलाई मुक्त पार्नु छ, काङ्ग्रेसको पार्टीका सङ्गठनका कमी कमजोरीलाई हटाउनु छ। सँगसँगै हामीले गरेका कतिपय निर्णयहरू, चुनावभन्दा अगाडि गरेका हामीले कतिपय निर्णयहरू जनतालाई नबुझाउँदा उल्टो रूपमा प्रचारित भएका पनि छन्, कतिपय निर्णयहरूमा कमी कमजोरी पनि भएका छन्। त्यसका कारणले पनि हाम्रो केही प्रतिशत भोट घटेको छ। कतिपय सरकारका केही कमजोरी, कतिपय नेताका केही कमजोरी, कतिपय पार्टीभित्रै केही टिकट नपाउनु बित्तिकै पार्टी बिर्सिएर आफूले टिकट नपाएको पीडाबाट छटपटिएर अभिव्यक्त हुने तत्कालका प्रतिक्रियाका कारणले जनतामा परेको गलत छाप, यी सारा कुराहरूबाट हामीले चुनाव हारेका हौँ। त्यसैले म चुनाव हारेको रूपमा उम्मेदवारको रूपमा आज उपस्थित भएका कारणले यी सबै कुराहरूलाई शिक्षाको रूपमा लिँदै मैले औँल्याएका अहिले समय छैन, पानी पर्ने सम्भावना छ, म लामो बोल्न चाहन्न, पछि फेरि आउँला तपाईँहरूको बिचमा, मैले भन्नु छ तपाईँहरूको बिचमा धेरै कुराहरू भन्नु छ। आफ्नो तर्फबाट जनतासँग आफूले गरेका गल्ती कमजोरीको बारेमा बहस गर्नु छ, छलफल गर्नु छ, तपाईँहरूलाई सोध्नु छ। मैले गरेको महसुसभन्दा तपाईँहरूले गरेको महसुस फरक छ कि? म यहाँ उम्मेदवार भएको यहाँका जनतालाई, यहाँ कार्यकर्ता चित्त बुझेको थिएन कि? म उम्मेदवारको रूपमा प्रस्तुत हुँदा तपाईँहरूलाई केही कुरा मेरो प्रस्तुतिमा चित्त बुझेको थिएन कि? अथवा मेरा के के कारणका कमजोरीले गर्दा चुनावमा तलमाथि भएमा तपाईँहरूसँग संवाद गर्न अहिले समय छैन। आज एकहोरो संवाद भइराखेको छ। म चाहन्छु दोहोरो संवादको आवश्यकता छ। सिङ्गो काङ्ग्रेसभित्र नेता र जनतामा जमिनमा काङ्ग्रेस बसाएकाहरूको बिचको दोहोरो छलफलको आवश्यकता छ। काङ्ग्रेसलाई सुधार्न, काङ्ग्रेसलाई परिमार्जन गर्न, हिजो हारेका कमजोरीहरूलाई फेरि नदोहोरिने सङ्कल्पसहित नदोहोरिने खालको वातावरण बनाउनुको लागि दोहोरो संवादको आवश्यकता छ। पलेटी मारेर बसेर कार्यकर्ताहरू, सदस्यहरू, क्रियाशील सदस्यहरू जसको ताकतमा, जसको बलमा काङ्ग्रेस गाउँ गाउँमा वडा वडामा बाँचेको छ, बचेको छ, माओवादीको 10 वर्षको बन्दुक र बमले पनि काङ्ग्रेसलाई हल्लाउन सकेन। ती हल्लाउन नदिनेहरू हामीभन्दा धेरै बहादुर हुनुहुन्छ, गाउँमा बस्नु भएको छ। हल्न नदिनेहरू हामीभन्दा कम स्वार्थी हुनुहुन्छ। काङ्ग्रेसलाई घर घरमा बचाउनेहरू हामीभन्दा धेरै त्यागी हुनुहुन्छ। पद हामीले धेरै ठुला पाएका हौँला, तर त्यागको दृष्टिकोणले, काङ्ग्रेस बचाउने दृष्टिकोणले, काङ्ग्रेसलाई प्रतिकूल अवस्थामा पनि मर्न नदिने दुबोको रूपमा जमिनमा बसेर जसरी तपाईँहरूले काम गर्नुभएको छ, युगौँदेखि काङ्ग्रेसलाई पुस्तौँ पुस्ता यहाँ बचाएर राख्नु भएको छ। तपाईँहरूसँग दोहोरो संवाद गर्नु छ भविष्यमा। त्यो दोहोरो संवादले मात्रै काङ्ग्रेसलाई परिमार्जन गर्ने, काङ्ग्रेसलाई रूपान्तरण गर्ने, काङ्ग्रेसलाई पुनर्जागरण गर्ने सुझावहरू हामीले प्राप्त गर्न सक्छौँ। व्यवहारिक तपाईँको अनुभवको सुझावहरू, जमिनमा तपाईँहरूले गरेको भोग, जमिनमा कम्युनिस्टहरूसँग रात दिन पँधेरामा जाँदा, धारामा जाँदा, घाटमा जाँदा, सिँचाइमा जाँदा, कुलोमा जाँदा, रोपाइँमा जाँदा, पूजामा जाँदा, विवाहमा जाँदा, सबै बेलामा कम्युनिस्टहरूसँग तपाईँहरूले गरे बेहोर्नु परेका व्यवहारहरू जुन हामीलाई धेरै कम थाहा हुन्छ, त्यो व्यवहारिक पीडा र अनुभवको आधारमा तपाईँहरूबाट प्राप्त गरेर त्यसलाई सिङ्गो काङ्ग्रेसको जीवनमा वडादेखि केन्द्रसम्म सानेपासम्म ती कुराहरूलाई अगाडि लिएर माथिलाई परिमार्जन गर्दै फेरि त्यसलाई प्रवाह मार्फत एउटा व्यवस्थित तरिकाले सम्पूर्ण देशको गाउँ गाउँमा टोल टोलमा काङ्ग्रेस रूपान्तरित रूपमा, नेताहरू परिवर्तित रूपमा, नेताहरू गल्ती स्वीकार्दै आफ्ना कमजोरीहरूलाई सुधारेर आफ्नो बोलीचाली, आफ्नो जीवन यापन, आफ्ना जीवनशैलीहरू विगतभन्दा फरक भएर काङ्ग्रेसका नेताहरू, कार्यकर्ताहरू, विगतका उम्मेदवारहरू, भोलि हुने उम्मेदवारहरू उज्यालो अनुहार लाएर आए हाम्रो बिचमा भन्ने विश्वासयोग्य वातावरणको निर्माण आज काङ्ग्रेसको चुनौती हो। कम्युनिस्ट चुनौती होइन काङ्ग्रेसका लागि। काङ्ग्रेसका लागि त्यो रूपान्तरण चुनौती हो, त्यो परिवर्तन चुनौती हो। आज 21औं शताब्दीको अन्तिम चरणमा पुग्ने बेलामा यो युग अनुसारको काङ्ग्रेसको पुनर्निर्माण हाम्रो चुनौती हो। सबै तहका नेताहरूमा रूपान्तरण र सुधार र परिमार्जन हाम्रो चुनौती हो। त्यसका लागि तपाईँहरूसँगको हाम्रो दोहोरो संवादको आवश्यकता छ। तपाईँहरूका सुझावहरू, तपाईँहरूका अनुभवहरू हामीले लिन जरुरी छ। मैले उम्मेदवारको रूपमा भन्नुपर्दा अघि पनि भने, निर्वाचन मैले सर आएर कारणहरू तपाईँलाई बताएँ। ती कारणहरूका सूक्ष्म कुराहरूका बारेमा पार्टीको प्रत्येक संरचनाले, पार्टीको सब सङ्गठनले, संस्थाले ती सूक्ष्म समस्याहरूमा बहस गर्न जरुरी छ। देशभरि आज चिङ्गाडको कुरा गर्दा चिङ्गाडको प्रत्येक वडामा, साबीको प्रत्येक गाउँ कार्य समिति आज पनि अर्को अधिवेशन अर्को व्यवस्था नभएसम्म कायम छ। त्यो प्रत्येक कार्य समितिले बसेर वडा वडा टोल टोलमा गएर आम क्रियाशील सदस्यहरू, नेपाली काङ्ग्रेस सदस्यहरू, शुभचिन्तकसँग बसेर के के कारणले हामीले चुनाव हार्यौँ, के के सुधार गर्नु पर्यो हामीलाई, हाम्रो पार्टीमा के तपाईँहरू परिवर्तन चाहनुहुन्छ, के गुनासा छन् भनेर खुला हृदयले, सफा हृदयले, निष्कपट हृदयले, निश्चल मनोभावले, निष्ठा र इमान्दारीको भनक पार्टीका क्रियाशील सदस्य र आम सदस्यहरूलाई दिने गरी र हिजो हामी जसले जहाँ जहाँ गल्ती गरेका छौँ ती गल्तीहरूलाई सच्याएर सुध्रिने कुराको विश्वासको अनुहार लिएर जान जरुरी छ। त्यो विश्वासको अनुहार भएन भने पत्याउँदैनन् कार्यकर्ताले, पत्याउँदैनन् क्रियाशील सदस्यले, पत्याउँदैनन् साधारण सदस्य, पत्याउँदैनन् काङ्ग्रेसका शुभचिन्तकहरूले हामीलाई। त्यसैले त्यो विगतलाई हामीले समीक्षाको रूपमा निर्मम तरिकाले हामीले समीक्षा गरेर एउटा नयाँ आधारहरू तयार गर्नु छ। त्यसैले तपाईँहरूको बिचमा उम्मेदवारको रूपमा अलिकति मेरो व्यक्तिगत व्यवहारिक समस्या पनि पर्यो। अहिले आएर अब म महामन्त्री भएँ, म धेरै समय जिल्लालाई दिन, साथीहरू भन्नुहुन्छ महामन्त्रीको कारणले कार्यालय पनि हेर्नुपर्ने हुन्छ, सानेपा पनि जानुपर्ने हुन्छ, अन्य जिल्लामा पनि जानुपर्ने हुन्छ। त्यसैले जति मेरो मन छ उम्मेदवारको रूपमा जति मैले समय दिनुपर्ने हो त्यो समय मैले दिन सकिरहेको छैन। कारण त मेरो अगाडि बोल्ने दुई तिनजना नेताहरू भनिदिइसक्नुभयो, मैले दोहोऱ्याउन चाहन्न, मेरो एक वर्षको बाध्यताको कुरा। तर यसपछि पनि मैले केही समय जिल्लालाई, केही समय आफू हारेको उम्मेदवारको रूपमा अहिलेको झुप्रा पूर्वको भूगोललाई र केही समय जिल्लावासीको नाताले सिङ्गो जिल्लालाई। त्यसैले मेरा त्यो समयको सीमाको कारणले मेरो मनले चाहे जति, मैले खोजे जति म समय दिन सक्ने अवस्थामा छैन।
परिणामबाट, व्यवहारबाट, विधिबाट, विधानबाट अधिकारको उपभोग गर्ने मुलुकको केन्द्रको सरकार, प्रदेशको सरकार, गाउँ र नगर र वडाका सरकारहरू जनताले चुनेका प्रतिनिधिले चलाउने जुन बन्दोबस्त हामीले गर्यौँ, त्यही अनुसार नेपाली काङ्ग्रेसले आफ्नो पार्टीको विधानलाई सम्पूर्ण जनसङ्ख्याको आधारमा नेपाली काङ्ग्रेसका सबै संरचनाहरूमा प्रतिनिधित्वको व्यवस्था हामीले गर्यौँ। विधान संशोधन गरेर अधिकारलाई पार्टीको सानेपाको केन्द्रीय कार्य समितिबाट झारेर हामीले वडा तहसम्म बाँडेर लिएर आयौँ। विधान संशोधन गरेर महिलाहरूको कम्तीमा 33% सबै तहको प्रतिनिधित्वको सुनिश्चितता भएको विधान ल्यायौँ हामीले संशोधन गरेर। नेपालका दलितहरू, नेपालका मधेसीहरू, नेपालका मुस्लिमहरू, नेपालका आदिवासी जनजातिहरू, नेपालका खस आर्यहरू, पिछडिएको क्षेत्र सिङ्गो नेपालको जनसङ्ख्याको आफ्नो जनसङ्ख्याको आधारमा प्रत्येक ठाउँमा आफ्नो नेतृत्वको चयन गर्न पाउने अधिकारको ग्यारेन्टी गरेको नेपाली काङ्ग्रेसको विधान हामीले ल्यायौँ। संशोधन गरेर विधान अगाडि आउँदैछ। अब केही दिनभित्रमै छापिने चरणमा छ, विधान छापिँदैछ। अब 3 दिनभित्र सम्भवतः विधान केन्द्रीय कार्यालयमा पुग्छ र एउटा अभियान सँगसँगै विधानहरू देशभरि आउनेछन्। त्यो विधानका बारेमा म धेरै कुरा अहिले भन्न चाहन्न। नेपाली काङ्ग्रेस त्यस्तो पार्टी भएको छ इतिहासमा फेरि, जुन पार्टीले नेपालको संविधानले गरेको व्यवस्था अनुसार आफ्नो पार्टीका सम्पूर्ण कुरालाई परिवर्तन गरेर पहिलो पार्टी बन्यो नेपाली काङ्ग्रेस। फेरि कम्युनिस्ट पार्टीको विधान हेर्नुहोस्, अरू पार्टीको विधान हेर्नुहोस्, छैन, भाषणमा मात्रै छ प्रतित्वको कुरा, दलितका कुरा, महिलाका कुरा, जनजातिका कुरा, मधेसको कुरा, मुस्लिमको कुरा, मगरको कुरा, गुरुङको कुरा, तामाङको कुरा, बाहुन छेत्रीको कुरा भाषणमा मात्रै छ। उनीहरूको विधान पल्टाएर हेर्नुभयो, आज पनि केन्द्रीकृत अधिकार, एउटै समुदायको बाहुल्यता भएको प्रतित्वको विधानहरू बोकेर हिँडेका छन्। तर नेपाली काङ्ग्रेस आफ्नो विधानलाई, आफ्नो पार्टीका सम्पूर्ण संरचनाहरूलाई विधान संशोधन गरेर समावेशी गर्दै प्रतिनिधित्वको सबैको सुनिश्चितताको व्यवस्था गरेर जनताको बिचमा आउँदैछ। व्यवस्थित तरिकाले, सङ्गठित तरिकाले, एकताबद्ध तरिकाले एउटै स्वर र एउटै उद्देश्य बोकेर आउँदैछ काङ्ग्रेस। वैशाख 11 गतेदेखि नेपाली काङ्ग्रेसले धेरै पहिला केन्द्रीय कार्य समिति गरेको निर्णय अनुसार हिमाल, पहाड, मधेस तराई नेपाली काङ्ग्रेस राष्ट्रिय जागरण अभियान भनेर हामीले वैशाख 11 देखि पहिलो चरणको अभियान, भदौ 24 देखि दोस्रो चरणको अभियान, पुसको 7 गतेदेखि तेस्रो चरणको अभियान घोषणा गरेको छ काङ्ग्रेसको केन्द्रले। त्यो अनुसार देशभरि 77 जिल्लामा पहिलो चरणमा केन्द्रीय प्रतिनिधिहरू जाँदै हुनुहुन्छ एक महिनाको लागि। दोस्रो चरणमा भदौ 24 गतेदेखि 320वटै प्रदेश निर्वाचन क्षेत्रमा जाँदै हुनुहुन्छ केन्द्रीय प्रतिनिधिहरू। तेस्रो चरणमा पुसको 7 गतेदेखि 753वटै नगर र गाउँपालिका इकाइमा नेपाली काङ्ग्रेसका केन्द्रीय प्रतिनिधिहरू 10 दिनको लागि जाँदै हुनुहुन्छ। त्यो अभियान अन्तर्गत काङ्ग्रेसलाई नवीनता दिनको लागि, रूपान्तरण गर्नको लागि, पुनर्निर्माण गर्नको लागि पार्टीको विधानले गरेका व्यवस्थाहरूलाई जनताको घर दैलो पुर्याएर हामी चुनाव हार्यौँ तर राजनीति हारेका छैनौँ। हामी चुनाव हार्यौँ, जिम्मेवारी जितेकाको भन्दा बढी हाम्रो छ। संविधानको रक्षा काङ्ग्रेसले गर्नु छ। जनताका अधिकारहरू राज्यमा मात्र होइन, राज्य सत्तामा मात्र होइन, पार्टीका सबै निकायमा सबैको अधिकारको सुनिश्चितता गरेर काङ्ग्रेस फेरि आफ्नो विधान लिएर तपाईँहरूको बिचमा आएको छ। काङ्ग्रेस सुध्रिएर आएको छ, हामी सुध्रिएर आएका छौँ, हामी रूपान्तरित भएर आएका छौँ भनेर हामी 11 गते जनताको बिचमा जाँदैछौँ। राष्ट्रिय रूपमा काङ्ग्रेसको प्रशिक्षण प्रतिष्ठानले एउटा अभियान चलाउँदैछ। यही जागरण अभियानसँगै निरन्तर रूपमा प्रदेश स्तरमा, जिल्ला स्तरमा, प्रदेश निर्वाचन क्षेत्र स्तरमा, प्रदेश निर्वाचन क्षेत्र स्तरमा, गाउँ, नगर, वडा सम्पूर्ण तहमा अब निरन्तर रूपमा उपसभापति विमलेन्द्र निधिजीको संयोजकत्वमा बनेको प्रशिक्षण प्रतिष्ठानले एउटा पाठ्यक्रम पहिलाकोलाई अझ परिमार्जन गरेर एउटा अभियान लिएर यो जागरण अभियान सँगसँगै निरन्तर रूपमा काङ्ग्रेस अब अगाडि बढ्दैछ। त्यसैले यो परिवेशमा म आज उपस्थित विशेष गरी पार्टीका सबै तहका नेताहरू, भातृ शुभेच्छुक संस्थाका सबै तहका नेताहरूलाई अब हामी एक मन र एक चित्तले होलान् गुनासाहरू हुन सक्छन्, समस्याहरू हुन सक्छन्, त्यसलाई संवादद्वारा, विवादद्वारा होइन, मनभेदद्वारा होइन, संवादद्वारा, व्यक्ति व्यक्तिमा समस्या छ संवादद्वारा समाधान गर्ने, संस्थागत समस्या छ संवादद्वारा समस्या समाधान गर्ने, समाजभित्र समस्या छ संवादद्वारा समस्या समाधान गर्ने। सबैभन्दा उत्तम विधि नै संवाद हो। जब संवाद कम हुन्छ समस्या बढ्न थाल्छन्, जब संवाद बढी हुन्छ समस्या कम हुँदै जान्छ। यो प्रकृतिले प्रमाणित गरेको नियमको कुरा म गर्दैछु। त्यसैले आदरणीय सभापतिज्यू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यसरी हामी एउटा अभियान लिएर काङ्ग्रेसलाई अब जनताको घर घरमा दैलो दैलोमा लिएर आउँदैछौँ। विगतमा आयौँ तर व्यवस्थित तरिकाले एउटा अभियानको रूपमा हामी बिचमा आएनौँ। केही समय हाम्रो केन्द्रका समस्या समाधान गर्न, हामीले महासमिति गर्न, हामीले विधान बनाउन, विधि बनाउन, केही निर्णयहरू गर्न हामीलाई केही अलमलहरू भए, केही समस्याहरू रहे, त्यसलाई न्यून गर्दै सम्बोधन गर्दै अब हामी नयाँ अभियानका साथ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि मधेस तराईसम्म एउटा राष्ट्रिय जागरण अभियान लिएर अगाडि बढ्दैछौँ। त्यसका लागि हामीले आफू सबैले आफूलाई तयार पारौँ, त्यो अनुसारको मन बनाउन सुरु गरौँ र एउटा नवीन परिस्थितिको निर्माणका लागि हामी सबैले एउटा सङ्कल्प गर्दै हाम्रा आफ्ना कमी कमजोरीहरूलाई स्वीकार्दै क्षमाशील भावनाले जनता र साथीहरूको बिचमा प्रस्तुत हुँदै जनताको गाउँमा जाँदा, पार्टीका सदस्य र क्रियाशील सदस्यलाई भेट्न जाँदा हामी तर्फबाट कोही अहङ्कारको अनुभूति उहाँले गर्न नपरोस्, आडम्बरको अनुभूति गर्न नपरोस्, घमण्डको अनुभूति गर्न नपरोस्, अपशब्दको सुनवाई गर्न नपरोस्, हाम्रा बिचबाट मन दुख्ने खालका व्यवहारहरू हुने परिस्थितिको निर्माण अब भविष्यमा हुन नपरोस्। त्यस्तो खालको मन हामी प्रत्येकले ममा भन्दै बनाएर अगाडि बढ्ने र त्यसको आधारमा हामीले हाम्रा अगाडि भएको चुनौतीलाई सामना गर्ने र 3 वर्षपछि हुने स्थानीय तहको निर्वाचन, त्यसपछि प्रदेशको निर्वाचन, सङ्घको निर्वाचनमा काङ्ग्रेसलाई सबै तहमा बहुमत दिलाएर नेपाली जनताको सुखी सम्पन्न आर्थिक प्रगति र उन्नति, राष्ट्रिय स्वाभिमान र सिङ्गो मुलुकको राष्ट्रिय अस्मिताको सुरक्षा गर्ने सबल काङ्ग्रेसको निर्माण गर्ने अभियानमा हामी जुटौँ। बीचमा राख्दै तपाईहरू सबैलाई फेरि एकपटक हृदयदेखि आज उपस्थित भइदिनु भयो धन्यवाद र आभार व्यक्त गर्दै विगतको निर्वाचनमा सबै तरिकाले पार्टीको पक्षमा, रुखको पक्षमा, उम्मेद्वारको पक्षमा जसरी तपाईहरू लाग्नुभयो, मतदान गराउनुभयो, गर्नुभयो र ती सबै तपाईहरूलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईहरू मार्फत नआउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यही सन्देश, यही नासो आज पुर्याइदिनु होला भन्ने विनम्र अनुरोध गर्दै अरू धेरै कुराहरू मैले अघि नै भनिसकेँ। मैले आज अरू अन्यथा उम्मेदवार र यो विषय पार्टी बाहेक म अरू कुरामा गइनँ। भविष्यमा धेरै कुराहरू तपाईँहरूसँग गर्नु छ, विगतका, आगतका, आजका र भोलि हुने कुराहरू, ती कुराहरूका बारेमा आज केही पनि नभनिकन ती सबै कुरो बाँकी राखेर तपाईँहरूबाट म बिदा हुन चाहन्छु। सबैलाई आभार व्यक्त गर्न चाहन्छु, सबैलाई फेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद, धन्यवाद। जय नेपाल।